Sponsored by
Extreme Energy Drink.
रासपाको नेतृत्वमा नयाँ सरकार गठन, बालेन शाह बने प्रधानमन्त्री, राखे नयाँ कीर्तिमान। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ बने गृहमन्त्री, देशभर एकद्वार प्रणाली लागू गर्ने पहिलो घोषणा। दोस्रो वरीयतामा रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे 15वटा ऐन खारेज गर्ने निर्णय, अर्धवार्षिक र वार्षिक कार्य योजना बनाउने दावी। बालेन क्याबिनेटमा समावेशिताको सन्देश, 5 महिला मन्त्री, दलित समुदायकी सीतावादी मन्त्री नियुक्त। अमरेश कुमार सिंहको फरक अडान सार्वजनिक, तत्काल मन्त्री नबन्ने भन्दा राजनीति तातियो। बालेनको शपथमा देखिएनन् शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवा अनुपस्थित हुँदा देशव्यापी चर्चा। भारतबाट आयो बधाई सन्देश, नरेन्द्र मोदीद्वारा बालेनलाई शुभकामना व्यक्त। र एमाले भित्रै चर्कियो विवाद र बहस, एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिले एमाले छनै सकिने संकेतमा।
Sponsored by
Extreme Energy Drink.
अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहमा 4 जना पूर्व प्रधानमन्त्रीहरूको उपस्थित देखिएको छ भने केही शीर्ष नेताहरू उपस्थित भएका छैनन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहभागी भएका थिए। तर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने उक्त समारोहमा उपस्थित भएनन्। उनी बालेनसँग चुनाव हारेका थिए। त्यस्तै नेपाली कंग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि कार्यक्रममा अनुपस्थित रहे। नवनियुक्त प्रधानमन्त्री शाहको शपथ ग्रहणमा 4 पूर्व प्रधानमन्त्रीको उपस्थितिले राजनीतिक रूपमा महत्वपूर्ण सन्देश दिएको विश्लेषण गरिएको छ। यद्यपि दुई प्रमुख नेताको अनुपस्थितिले भने राजनीति वृत्तमा विभिन्न अड्कलबाजी समेत सुरु भएको छ।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह मन्त्रालयको जिम्मेवारी जेनजी आन्दोलनका अगुवा सुदन गुरुङलाई दिएको छ। उनी गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। त्यस्तै सोभिता गौतमलाई कानून मन्त्री बनाएको छ। उनले प्रधानमन्त्री बालेन शाहसँगै आज शपथ ग्रहण गर्नेछिन्। रासपा उच्च स्रोतका अनुसार गौतमलाई कानून मन्त्री बनाएको जानकारी गराइसकिएको छ। निशा मेहता स्वास्थ्य मन्त्रीमा नियुक्त भएकी छिन्। रासपाको समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनेकी मेहतालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी तोकिएको हो। नर्सिङ पेसाको पृष्ठभूमि भएकी मेहता रासपाको स्थापना कालदेखि नै पार्टीमा सक्रिय छिन्। कास्की 1बाट निर्वाचित रासपाका सांसद गणेश पौडेललाई भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाइएको छ। रासपा स्रोतका अनुसार पौडेललाई मन्त्री बनाउने निर्णय गरिएको हो। रासपाका युवा नेता सस्मित पोखरेल शिक्षा मन्त्री बनेका छन्। रासपाका शीर्ष नेताहरूको बैठकले युवा नेता पोखरेललाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। उनी काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। सीतावादी रासपा सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने भएकी छिन्। उनी वादी समुदायबाट मन्त्री बन्ने पहिलो व्यक्ति हुन्। सुर्खेतकी वादी रासपाकी समानुपातिक सांसद हुन्। रासपाले आफ्ना उपसभापति डोलप्रसाद अर्याल डीपीलाई प्रतिनिधि सभाको सभामुख बनाउने भएको छ। त्यस्तै रासपा सरकारको ऊर्जा तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठ बन्ने भएका छन्। उनी काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित सांसद हुन्। उनी पहिले पनि खेलकुद मन्त्री भइसकेका छन्। सुनिल लम्साललाई भौतिक पूर्वाधार मन्त्री बनाएको छ। उनले प्रधानमन्त्री बालेन शाहसँगै आजै शपथ ग्रहण गर्नेछन्। अमरेश कुमार सिंह रासपा सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्ने भएका छन्। सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन थापालाई हराएर संसद छिरेका सिंह मन्त्री बन्ने भएका हुन्। रासपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाएको छ। मन्त्री परिषदको दोस्रो वरीयता सहित वाग्लेलाई अर्थमन्त्रीको जिम्मेवारी दिएको रासपा उच्च स्रोतले बताएको छ। रासपाले प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्री बनाएको छ। उनलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणको पनि जिम्मेवारी दिने तयारी छ। त्यस्तै शिशिर खनाल परराष्ट्र मन्त्री भएका छन्। रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहितको छलफलपछि बिहिबार साँझ नै खनाललाई परराष्ट्र मन्त्री बनाउने निर्णय भएको स्रोतले जनाएको छ। उनी पार्टीका सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख समेत रहेका छन्।
Extreme Energy Drink.
रासपाका सांसद अमरेश कुमार सिंह अहिले मन्त्री नबन्ने भएका छन्। रासपा नेतृत्वले सिंहलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाउने निर्णय गरे पनि उनले तत्काल आफू मन्त्री नबन्ने बताएका हुन्। सिंहले सभापति रवि लामिछानेलाई आफू मन्त्री नबन्ने जानकारी गराएका छन्। सिंहले मन्त्री नबन्ने बताएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तत्कालका लागि प्रधानमन्त्री बालेन शाहसँगै रहने रासपाले बताएको छ। अमरेश सिंह सर्लाही 4बाट निर्वाचित सांसद हुन्। उनले कंग्रेसका सभापति गगन थापालाई पराजित गरेका थिए।
Extreme Energy Drink.
Nekapa एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूलाई पार्टीमाथि भइरहेको आक्रमणको डटेर सामना गर्न निर्देशन दिएका छन्। उनले एमाले राम्रो काम गरेकै कारण आफूहरू विरुद्ध आक्रमण केन्द्रित भएको दावी गरे। यसरी उनले दावी गरिरहँदा सामाजिक सञ्जालमा विश्लेषकहरूले ओलीको अहंकार अझै नसकिएको भन्दै टिप्पणी गरेका छन्। ती आक्रमणहरू तथ्यमा नभई, तर्कमा नभई अपशब्द, भ्रम र कुप्रचारमा आधारित रहेको उनको तर्क थियो। ओलीले पार्टीले अपनाएको सभ्य शैलीले यस्ता आक्रमणको प्रभावकारी प्रतिवाद गर्न नसकेको स्वीकार गर्दै अब त्यसमा सुधार आवश्यक रहेको समेत बताए। साथै सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गर्न नसक्दा सत्य कुरा जनता समक्ष पुग्न नसकेको पनि दावी गरे। उनले सांसदहरूलाई अनावश्यक विषयमा टिप्पणी नगरी आवश्यक मुद्दामा केन्द्रित भएर स्पष्ट धारणा राख्न सुझाव दिँदै उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। साथै उनले हालको निर्वाचन परिणामलाई अनपेक्षित र अपत्यारिलो समेत भएको बताएका छन्।
Extreme Energy Drink.
नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेका छन् र सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय लिएका छन्। उनले भिआइपी लावालस्कर लगाएर जनतालाई दुःख दिने काम गर्न नहुने बताए र सुशासन विरुद्धका कुनै पनि काम हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गृहमन्त्री गुरुङले सर्भिस डेलिभरीमा गुनासा नआउन कर्मचारीहरूलाई आग्रह गरेका छन् र आफू कम बोल्ने तर एक्सनमा जाने व्यक्ति भएको समेत दावी गरे।
Extreme Energy Drink.
चर्चित गायिका तथा पूर्व सांसद कोमल ओलीका पिता ललित बहादुर ओलीको निधन भएको छ। शुक्रबार दाङको तुलसीपुर स्थित आफ्नै निवासको छतमा घाम ताप्न जाने क्रममा खसेर 85 वर्षीय ललितको निधन भएको हो। गायिका ओलीले सामाजिक सञ्जाल मार्फत बुवाको मा प्रस्थान भएको जानकारी गराएकी छिन्। स्वर्गीय ललित बहादुर ओली दाङको साहित्यिक र सामाजिक क्षेत्रका एक सक्रिय व्यक्तित्व थिए। उनका दर्पण राष्ट्रिय गीत संग्रह र मातृभूमि कविता संग्रह गरी दुईवटा कृति प्रकाशित छन्।
Extreme Energy Drink.
नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार सम्हाल्दै तीनवटा निर्णय गरेका छन्, जसमा उनले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा सिफारिस भएको राजस्व अनुसन्धान विभाग लगायत 15वटा ऐन खारेज गर्ने निर्णय गरेका छन्। चैत्र 12, 2082 सम्मको आर्थिक स्थितिपत्र तत्काल तयार गर्दै निर्वाचन बाचा कार्यान्वयनको 100 दिने अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाउने, निजी उद्यम व्यवसाय सुरक्षा एवं प्रवर्धन र ठूला विकास आयोजना सहजीकरण लगायत नयाँ विधेयक वा तिनको संशोधनको प्राथमिकीकरण तय गर्दै वृहत आर्थिक कानुनी सुधारको मार्गचित्र बनाउने निर्णय गरेका छन्।
Extreme Energy Drink.
प्रधानमन्त्री शाहलाई भारतको बधाई, मोदीले भने तपाईसँग निकट रूपमा काम गर्न उत्सुक छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत शाहलाई प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेको भन्दै बधाई दिएका हुन्। शाहको नियुक्तिले नेपाली जनताले राखेको विश्वासलाई प्रतिबिम्बित गर्ने उनले बताएका छन्। उनले भारत नेपाल मित्रता र सहकार्यलाई दुवै देशका जनताको पारस्परिक हितका लागि अझ उचाइमा पुर्याउन शाहसँग नजिकबाट काम गर्न पाउने अपेक्षा राखेको समेत उल्लेख गरेका छन्।
Extreme Energy Drink.
बालेनलाई सत्ता सुम्पिएर सुशीला कार्की विदा भएकी छिन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की आफ्नो जिम्मेवारी पूरा गरी आफ्नो निवास टोखा नगरपालिका 4 सूर्योदय टोल फर्किएकी छिन्। निर्वाचनपछि आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि उनी विदा भएकी हुन्। उनले आजै प्रधानमन्त्रीको कुर्सी नवनियुक्त प्रधानमन्त्रीलाई हस्तान्तरण गरेर सरकारबाट विदा लिएकी छिन्।
Extreme Energy Drink.
Balen क्याबिनेटमा 5 जना महिला मन्त्री बनेका छन्, जसमा दलित समुदायकी सीता वादी सहित 5 महिला मन्त्री बनेका हुन्। चितवन 3बाट निर्वाचित सोभिता गौतमलाई कानून मन्त्रीको जिम्मेवारी दिएको छ। अन्य मन्त्री बनेका 4 जना समानुपातिक तर्फबाट आएका छन्। सोभिता गौतम कानून मन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि मन्त्री, सीता वादी महिला मन्त्री, निशा मेहता स्वास्थ्य मन्त्री बनेकी छिन्। उनीहरूले आजै शपथ लिँदै पदभार समेत ग्रहण गरिसकेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आज प्रधानमन्त्री सहित सबै नयाँ मन्त्रीहरूले शपथ सहित पदभार ग्रहण गरेका हुन्।
Sponsored by